नानी बाबु नानीहरू सबैलाई नमस्ते, नमस्कार, प्रणाम, जय श्रीमन्नारायण। विशेष गरी परिचय अब हाम्रो सानो घरमा रहनुभएको हाम्रो बाबु नानीहरू, हाम्रो साथीहरू, साना साना भाइ बहिनीहरूलाई हामी सानो परिचय दिन्छौँ। हामी चाहिँ यो बालमैत्री असल संस्कार कक्षा भनेर हाम्रो शनिबार शनिबार हामीले हाम्रो जीवनमा एकदम आवश्यक पर्ने जो ज्ञान छ, असल कुराहरू छ, हामी कसरी मर्यादित हुने, हामी कसरी अनुशासित हुने, हामीले गर्नै पर्ने कुराहरू के के हो भनेर हामीले शनिबार शनिबार हजुरहरू जस्तै बाबु नानीहरू हाम्रो साथीहरूलाई यो शनिबारको कक्षा सञ्चालन गर्ने गरेका छौँ। र लगभग एक वर्ष पनि हुन लाग्यो हाम्रो यो असल बालमैत्री असल संस्कार कक्षा प्रारम्भ भएको। गैँडाकोट 1बाट हामी आएका छौँ र हाम्रो असल कक्षामध्ये आजको कक्षाको विषय भनेर हाम्रो बालमैत्री असल संस्कारका बाबु नानीहरूलाई त हामीले बुझाइसकेका छौँ। हामी मानव हौँ सबैभन्दा पहिला। हामी मानवमा हुनुपर्ने मानवता, मानवले गर्नुपर्ने धर्म, सेवा, उपकार जुन छ नि, यो भाव, यो मन मस्तिष्कमा, हाम्रो मन मस्तिष्कमा यो भावको विकास होस् भनेर हामीले चाहिँ आज हजुरहरू जस्तै साथीहरू, बाबु नानीहरूले हजुरहरूको सेवा गर्नको लागि, हजुरहरूसँग आफ्नो भाव आदान प्रदान गर्नको लागि आउनुभएको छ।
यता आऊ के गर्मी भयो भनेर।
र हामी सबै मानवमा पहिलो हुनुपर्ने गुण के हो त भन्दा हामीमा मानवता हुनुपर्छ, होइन? हामीमा उपकारको भावना हुनुपर्छ। कसैलाई चोट लागेको छ भने ओहो मैले के गर्न सक्छु, कसरी उसको चोटलाई सन्चो बनाउन सक्छु, निको बनाउन सक्छु। आफू खाँदैछौँ, कोही खान नसक्ने हाम्रो गेटमा आउनुभएको छ, घरको गेटमा आउनुभएको छ, अथवा हामीले देखिरहेका छौँ भने ती साथीहरूको पेट कसरी भर्ने, हामी राम्रो राम्रो लगाएर हिँडेका छौँ, कसैले लगाउन सक्नु भएको छैन भने उनीहरूलाई हामीले कसरी सहयोग गर्ने, यो भावको हामीमा विकास होस्, एक आपसमा परोपकारको, उपकारको, सेवाको, सहयोगको भाव हामीमा रहोस् भनेर हामीले विशेष गरी आजको हाम्रो कक्षा नै यही हो। हाम्रो कक्षाको विषय आज के हो त भन्दा सेवा, उपकार, मानवता, हाम्रो मानव धर्म। त्यसैले आज हामी यो सानो घरमा हामी मानव रूपी धर्म, हाम्रो मानवता, हाम्रो सेवा, सद्भावलाई आदान प्रदान गर्न आएका छौँ। हाम्रो आदरणीय दिदी विमला श्रेष्ठ दिदीले जुन यहाँ गरिरहनु भएको छ हाम्रो बाबु नानीहरूलाई यो माया, ममता, स्नेह प्रदान गरेर उहाँप्रति हार्दिक हार्दिक अभिवादन पनि गर्न चाहन्छौँ। सानो माया घरप्रति हार्दिक नमन, अभिवादन। यो मौका हामीलाई दिनुभयो र विशेष गरी यो व्यवस्थालाई व्यवस्थापन गरिदिनु हुने हाम्रो आसना सापकोटा बहिनी र सबिनाज्यू, उहाँहरूप्रति पनि एकदम हृदयबाट हार्दिक हार्दिक अभिवादन, आभार प्रकट गर्दछौँ। र धेरै लामो कार्यक्रम नगरिकन अब यस सानो घरको विशेष केही परिचय हामीलाई प्रदान गर्नुहुनको लागि आदरणीय विमला श्रेष्ठ दिदीलाई अनुरोध गर्दछु र अनि हाम्रो जुन आजको भोजनको कार्यक्रम रहेको छ त्यो कार्यक्रमलाई हामी अगाडि बढाउनेछौँ।
धन्यवाद बहिनी। म विमला श्रेष्ठ। यो सानो घरको विषयमा भन्नुपर्दाखेरि हाम्रो यो 2067 साल जेठ 9 गतेदेखिबाट हामीले सञ्चालनमा ल्याएका हौँ। यो पहिला चाहिँ पूर्वी चितवन रत्ननगर टाढी 2 मा थियो र 67 सालमा हामीले यो सुरु गर्दाखेरि खास गरेर नानीहरूको लागि मात्रै, नेपालमा रहेको नानीहरू जसको शिक्षामा, जसको एक किसिमले सक्नु भएको छैन है, त्यो किसिमको नानीहरूलाई हामीले संरक्षण गरेर पढाउने, शिक्षा दीक्षा, उनीहरूको लालन पालन र उनीहरूलाई कसरी जीवनमा उनीहरूको जीवन सजिलो गराउने ठुलो भएर त्यो किसिमको वातावरण दिएर काम गर्ने भनेर हामीले यो सुरु गरेको हो। छोरीहरूको लागि मात्रै भनेर। अहिले चाहिँ यहाँ एकजना बाबु पनि हुनुहुन्छ, कारणवश आइपुग्नु भएको। र अघि जसरी भन्नुभयो हाम्रो आस्था बहिनी, सबिना बहिनी हुनुहुन्छ, पहिल्यैदेखिबाट जोड्नु भएको बहिनीहरू हुनुहुन्छ, जोडिनु भएको। र यो संस्था चाहिँ कस्तो हो भने यो बालगृह चाहिँ टोटली यहाँ नेपालीहरूको सहयोग हो। हामीले अहिले 14 वर्ष 15 वर्ष भयो, त्यस्तो कुनै विदेशी सहयोग अथवा एक किसिमले सरकारबाट पनि हामी अलिकता उपेक्षितै जस्तो लाग्छ मलाई, हाम्रो पहुँच नपुगेको हो अथवा के हो।
टोटली यहाँ बहिनीहरू जस्तो नै र बाहिर हुनुभएको नेपालीहरू जो समाजसेवा गर्नुहुन्छ उहाँहरूले सहयोग गरेर नै यहाँ यो संस्था चलिरहेको छ। र अहिले यहाँ 2 कक्षादेखिबाट लिएर बिए पढ्नेसम्म नानीहरू हुनुहुन्छ है। र आज मलाई तपाईँले भन्नुभएको जस्तै मैले पनि नानीहरूलाई हुन त हामी सहयोग लिएर चल्ने मान्छेहरू हौँ है, तर पनि मैले पनि यहाँ नानीहरूलाई के गर्छु भने ठुलो नानीले सानो नानीलाई टेक केयर गर्न पर्यो र सबै ठुलो नानीको एउटा सानो नानी बहिनी छिन् है, त्यो बहिनीको चाहिँ तिमीहरूले टेक केयर गर्नु पर्यो, तिमीहरूले माया गर्नु पर्यो र आफूले सकेको संस्थालाई दिनु पर्यो भनेर मैले पटक पटक भनिरहेको छु होइन। यो एक किसिमले सिकाइ पनि भयो मेरो नानीहरूलाई है, यो एकदमै राम्रो लाग्यो मलाई। जहिले पनि मैले भन्ने गर्छु, दिने पनि थरी थरीको हुन्छन् के है, पैसा, माया होइन, यो र यस्तो किसिमको वातावरण र यस्तो वातावरणले मलाई साँच्चै नै मन छुन्छ के। हामीलाई सहयोग त चाहिन्छ नै है, नचाहिने होइन, चाहिन्छ नै, तर पनि नानीहरू यहीँ हुनुहुन्छ त्यही भएर भनेको होइन, मलाई त्यस्तो काँडा उम्रिन्छ क्या है, यति माया गर्नुहुन्छ क्या है, सम्झी सम्झी आउनुहुन्छ होइन, त्यो नै ठुलो कुरा हो मेरो लागि। र त्यसरी नै चलिरहेको यत्रो वर्षदेखिबाट कन्टिन्यू हामी होपलेस भएका छैनौँ कि हामीसँग ठुलो डोनर छैन, तर कन्टिन्यू हामीले काम गरिरहेका छौँ। र तपाईँहरूको यो संस्थाप्रति मलाई साह्रै नै राम्रो लाग्यो र शुभकामना पनि। त्यति नबुझे पनि अलिकति यो कस्तो किसिमको हो भन्ने चाहिँ मैले बुझेँ होइन। बच्चाहरूलाई कसरी संस्कारी बनाउने, समाजप्रति कसरी उत्तरदायित्व देखाउने होइन, जनाउने र माया स्नेह परोपकारी काम गर्ने होइन, यो भनेको ठुलो कुरा हो। सानो बच्चा जसरी माटोको भनिन्छ नि, जस्तो बनाए उस्तै बन्ने भनिन्छ। र अहिलेको वातावरणमा एकदम आवश्यक पनि छ। 4 वर्षको 3 वर्षको बच्चा पनि मोबाइलमा 5-6 घन्टा झुन्डिएको देख्छु के मैले होइन, त्यो साह्रै नै दुःख लाग्दो र गाली लाग्दै अवस्थामा यो किसिमको वातावरण दिनुभएको रहेछ, सुरु गर्नुभएको रहेछ। मैले धेरै धेरै शुभकामना भन्न चाहन्छु बाबु नानीहरूलाई पनि होइन। कतिजना आउनु भएको छ आज, हाम्रो फेरि पङ्खा बिग्रेको छ के है, गर्मी भयो है, गर्मी भयो। आमाले आमा भन्नुहुन्छ कि म्याम भन्नुहुन्छ होइन, तपाईँहरूलाई राम्रो संस्कार दिन सिकाउन लाग्नु भएको रहेछ, कोसिस गर्नु भएको छ है। यो यति राम्रो कुरा हो कि भनी साध्यै छैन, बुझ्यौ नि। अनि यो संस्था भनेको होइन, यहाँ दिदीहरू हुनुहुन्छ प्रायः जसो, यहाँ दिदी बहिनी, तपाईँहरूको दिदी बहिनी हुनुहुन्छ होइन। उहाँहरूलाई तपाईँहरूको खाँचो छ र तपाईँहरूलाई पनि उहाँहरूको खाँचो छ, बुझ्नुभयो नि है। माया, एकअर्कालाई माया गर्ने हो के हो है। आज अनि भोजन सहयोग गरिदिनु भएको छ, हामीले धेरै धेरै धन्यवाद भन्न चाहन्छु संस्थाको।
ठिक छ, अब यता पनि समय थोरै। यहाँको नानीहरू अरू आउनुभयो, हजुरको अगाडि सबैजना आउनुभयो है।
गर्मी भयो भने मैले यता बसाइदिएँ है, ठिक छ। तिमीलाई उता घाम।
छोटकरीमा पालै पालो एकजनाले एक थोक भन्नु।
हामी बिहान उठेर के गर्छौँ भनेर भन्नु हजुरले, अनि मन्त्र चाहिँ सबैजनाले, श्लोक चाहिँ सबैजनाले भन्ने।
हामी बिहान उठेर बिहान आँखा नखोल्दै हात रगड्ने, अनि हात रगडेपछि आफ्नो अनुहारमा लगाउने, अनि आँखा खोल्ने, त्यो हात हेरेर
हात हेरेर देखाएर भन न।
भन्ने मन्त्र यस प्रकारको छ।
कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्द, प्रभाते करदर्शनम्।
त्यसपछि हामीले पृथ्वी माताको दर्शन गर्छौँ। पृथ्वी माताको दर्शन भन्ने मतलब यस प्रकार छ।
समुद्रवसने देवी पर्वतस्तनमण्डिते, विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्शं क्षमस्व मे।
अब यो दुईटा कुरा किन गर्छौँ, के कारण गर्छौँ, उद्धवले राम्ररी भन्नु।
हामीले बिहान उठ्ने बित्तिकै हात रगडेर आँखामा लाउनु चाहिँ किन हो भन्दाखेरि चाहिँ हामी बिहान उठ्दाखेरि हाम्रो आँखा एक्कासी खोल्दाखेरि त्यो आँखाको तेज एक्कासी खोल्दाखेरि घट्न सक्छ। त्यसैले हामीले हात रगडेर आफ्नो तातो हातले चाहिँ आँखामा लायो भने चाहिँ आँखाको तेज बढी हुन्छ। अनि त्यसपछि हामीले यो हातले जुन जुन राम्रो राम्रो काम गरिरहेका छौँ, त्यसैले हामीले यो हातको चाहिँ अझै राम्रो काम गर्न पाऊँ, कहिले पनि यो हातबाट नराम्रो काम नहोस् भनेर हामीले चाहिँ हाम्रो हातलाई दर्शन गर्ने गर्छौँ। त्यसपछि हामीले यो धरतीमा चाहिँ धेरै फोहोर मैलो गरेका हुन्छौँ, यो धरतीमाथि घर बनाएका हुन्छौँ अनि धरतीमै फलेको अन्नहरू खाएका हुन्छौँ। त्यसैले हामीले धरती मातालाई अहिले गरेको गल्तीको माफ गरिदिनुहोस् र हजुरले हामीलाई यति धेरै सेवा सुविधा दिनुभएको छ, त्यसैले म हजुरको शरणमा पर्न चाहन्छु भन्दै समुद्र बसाने देवी भन्छु।
त्यसपछि नुहाइ धुवाइ गरेर भगवानको कोठामा गएर वन्दना गर्छौँ। वन्दना गर्ने मन्त्र यस प्रकार छ।
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी, हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवम् उपास्महे।
भगवान्ले हामीलाई सरस्वती माताले विद्या दिनुभएको छ। सरस्वती माताले हामीलाई यस्तो राम्रो विद्या दिनुभएको छ। त्यसैले हामीले सरस्वती मातालाई प्रार्थना गर्ने मन्त्र सरस्वती मया दृष्टा हो। र हामीले हाम्रो गुरुहरूले, हाम्रो आमा बुवा, हजुरबा हजुरआमाले हामीलाई असल यस संस्कार दिनुभएको छ। त्यसैले हामीले उहाँहरूलाई सम्मान गर्नको लागि गुरु ब्रह्मा गुरु विष्णु भन्छौँ। र हामीले अझै धेरै ज्ञान प्राप्त गर्नका लागि हामी जस्तो बच्चाहरूले ज्ञान धेरै अझै ज्ञान प्राप्त गर्नका लागि भन्ने मन्त्र ज्ञानानन्दमय हो।
अब त्यसपछि लक्ष्मी।
भोजन गर्ने मन्त्र।
हामीले पूजा कोठामा गएर उस गरिसकेपछि हामीले ध्यान गर्छौँ। ध्यान गरेर भएपछि हामीले दैनिक काम गर्ने गर्छौँ र हामीले स्कुलको लागि तयार भएपछि भोजन गर्न जान्छौँ र भोजन गर्नभन्दा अगाडि हामीले एउटा मन्त्र भन्छौँ। मन्त्र यस प्रकार रहेको छ।
अन्नपूर्णे सदा पूर्णे शङ्कर प्राणवल्लभे, ज्ञान वैराग्य सिद्धार्थं भिक्षां देहि च पार्वती। नीलाचल निवासाय नित्याय परमात्मने, सुभद्रा प्राणनाथाय जगन्नाथाय मङ्गलम्।
ध्यान गर्दा के हुन्छ ठुली लक्ष्मी भन्थ्यौ त? भन्दै भन्नु।
ध्यान गर्दाको फाइदा थाहा छ नि?
मेडिटेसन गर्दाको फाइदा।
हाम्रो ध्यान गर्दाखेरि हाम्रो दिमाग रिलिफ हुन्छ। त्यसैले गर्दाखेरि हामीले पढाइमा धेरै कन्सन्ट्रेट पनि गर्न सक्छौँ र हाम्रो ध्यान गर्दाखेरि ब्याकबोन स्ट्रेट हुने भएर हामी
90% रोगबाट मुक्ति हुन्छ।
90% रोगबाट छिट्टै मुक्त हुन्छ।
सुदीप्ति?
हामीलाई पोजिटिभ थिङ्किङ पनि आउँछ। हाम्रो यो ब्याकबोन सिधा भएर हाम्रो एपियरेन्स पनि राम्रो हुन्छ।
एलिजा?
मेडिटेसन गरेर के फाइदा हुन्छ?
मन शान्त हुन्छ, दिमाग तेजिलो हुन्छ, पढाइमा राम्रो हुन्छ, रोग छिटै लाग्दैन।
सबैलाई ताली बजाइदिउँ है हाम्रो साथीहरूलाई।
अनि राति सुत्दाको मन्त्र भनिदेऊ त। राति हामी बिहान उठेपछि प्रार्थना गर्छौँ, हाम्रो दैनिकी प्रार्थनाबाट सुरु हुन्छ। शयन गर्दाखेरि पनि प्रार्थना गरेर शयन गर्छौँ, त्यसको फाइदा चाहिँ के हुन्छ?
राति सुत्ने मन्त्र चाहिँ यस प्रकार छ।
रामं स्कन्दं हनुमन्तं वैनतेयं वृकोदरं शयने स्मरे नित्यं पुरुषोत्तमं तस्य।
राति चाहिँ हामीलाई कुनै नराम्रो सपना आउँदैन अनि राम्रो राम्रो सपना आउँछ, त्यस्तो डराउने सपना आउँदैन। त्यसैले पनि हामीले यो मन्त्रको उच्चारण गर्छौँ राति सुत्ने बेला। अनि हामीले खाना खानुभन्दा अगाडि अन्नपूर्णे भन्दाखेरि चाहिँ हामीले खाएको भोजनले चाहिँ हामीलाई सधैँ राम्रो गरोस्, कहिल्यै पनि नराम्रो नगरोस् भन्ने हामीले उच्चारण गरिरहेका हुन्छौँ। त्यसैले हामीले खाना खानुभन्दा अगाडि अन्नपूर्णे हुन्छ।
आजको चाहिँ विशेष यो भाव चाहिँ हाम्रो यहाँको नानीहरूलाई, बाबुहरूलाई यो हाम्रो दैनिकी हो। यो किन बिहान उठ्ने बित्तिकै हामीले चाहिँ जस्तो किसिमको चिन्तन, हाम्रो जस्तो किसिमको विचार आउँछ, हामी जेलाई हेरेर उठ्छौँ, जे सोचेर उठ्छौँ, जे सोचेर हामी काम गर्न सुरु गर्छौँ, हाम्रो मन मस्तिष्क त्यस्तै बनेको हुन्छ कि। त्यही भएर चाहिँ सकेसम्म हामी सकारात्मक भएर आफ्नो मन मस्तिष्कलाई हरेक कुरालाई चाहिँ सकारात्मक भएर, स्वच्छ भएर, हामी स्वस्थ भएर, मानसिक पनि स्वस्थ हुन आवश्यक छ नि त। त्यसैले मनबाट पनि तनबाट पनि हामी आफूलाई स्वच्छ, स्वस्थ, पवित्र, सकारात्मक वातावरण आफूले आफूलाई सिर्जना गरेर हरेक क्रियाकलाप हामीले जुन गर्ने नित्य कर्महरू, पढाइ लेखाइ होस्, अरू कार्य होस्, हरेक कार्यमा चाहिँ हामी अगाडि बढ्यौँ भने एउटा सकारात्मक ऊर्जा, सकारात्मक भाव अनि शरीरमा त्यस्तो तेज शक्ति आउँदछ भनेर चाहिँ हामीले यो दैनिकी हामीले बालबच्चालाई अहिलेदेखि नै अभ्यास गरायौँ भने त यो अभ्यास बसिरहन्छ। अनि त्यो हुँदाखेरि सधैँ ऊर्जावान, सधैँ सकारात्मक भाव बढिरहोस् बालबच्चामा भन्ने भावले चाहिँ यो दैनिकीबाट नै हामीले चाहिँ शुभारम्भ गरेका हौँ र अब बच्चाहरूले गरिराख्नु भएको छ। सक्नुहुन्छ भने हामी हाम्रो म्यामसँग यस कुरामा सहकार्य गरेर यहाँको नानीहरूलाई पनि त्यो कुराहरू हामी पठाउन सक्छौँ, हजुरले गराउँदा हुन्छ भन्दै अब हजुरहरूको भोजनको
हजुरहरू उता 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 बस्नु क्या, उता उता बस्नु, त्यहाँ हाम्रो टिमले भजन गाउँछ। हजुर पनि उता, तिमी त भजनमा बस्ने हो नि त, उता जाऊ। हामी उता हो कि उता बस्नु ल, सबैलाई उता उता जानु। अब घर जानु ल, भजन गाउ जाऊ। सानो बाहिर।
कसको आँखा खुल्ला छ? Join your hand.
Join your hand.
पछाडि बाँडिदिनु पख पख दिँदैछन् नि दादाहरूले, बाहिर नफाल है डब्बा कसैले नि।
ल्याएको नि राख है। राख कि।